छन्। तर आज यसरी सङ्घर्षरत भिड हामीले तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। अराजक शैलीमा एमाले समर्थकहरू अराजक शैलीमा आफ्नो नेताको रिहाईको पक्षमा। बालेन सरकारको लागि यो पहिलो गाँसमै ढुङ्गा भने जस्तै दृश्य हामीले तपाईँलाई त्यतिखेर देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यो दृश्य बिजुली बजार स्थित काठमाडौँ जिल्ला अदालत अगाडिको हो र यतिखेर एमाले कार्यकर्ताहरू आफ्नो नेताको रिहाईको लागि नाराबाजी गरेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बाक्लो रूपमा सुरक्षाकर्मी परिचालित छन् र विभिन्न दल सम्बद्ध दलका कार्यकर्ताहरूको नाराबाजी चलिरहेकै दृश्य पनि हो। अहिलेसम्म आफूलाई संयम राखेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बालिएको टायर यतिखेर प्रहरीले नियन्त्रणमा लिइसकेको छ र यतिखेर ल यो क्षेत्रमा यसरी चाहिँ यो प्रहरीमाथि कतै न कतै दुर्व्यवहार गर्न खोजेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, सुरक्षाकर्मी र सञ्चारकर्मीको बाक्लो उपस्थिति रहेको छ र एमाले जनहरूले यतिखेर आफ्ना नेताको रिहाईको लागि नाराबाजी गरिरहेका छन्। प्रहरीसँग यतिखेर धक्कामुक्की भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। लाठीचार्ज गरिएको छ। लाठीचार्ज गरिरहेको दृश्य चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रहरीले आफ्नो संयमता गुमाइसकेको दृश्य होइन यो। यतिखेर प्रहरीमाथि यसरी यो जबरजस्ती हातपात नगरेको भए चाहिँ राम्रो हुने थियो, किनभने हेर्नुहोस् यो कतै न कतै प्रहरीमाथि हातपात भइरहेको दृश्य पनि छ र प्रहरीले अहिलेसम्म आफ्नो संयमता सायद आदेश पर्खिरहेको होला। प्रहरीमाथि त्यसरी चाहिँ फालिरहेको दृश्य हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। आज आफ्नो अध्यक्ष पक्राउ परिसकिसकेपछि आफ्नो पार्टीको पक्षमा नाराबाजीसहित यहाँनिर एमाले कार्यकर्ता पङ्क्ति सडकमा देखिएको दृश्य हो यो। यतिखेर बिजुली बजार माइतीघरबाट बिजुली बजार आइपुगेको छ यो भिड, जसले आफ्नो नेताको रिहाई र कार्की आयोगको प्रतिवेदन खारेज गर भन्ने नारा लगाइरहेको छ। हिजो मात्रै नेपालले नयाँ प्रधानमन्त्री पाएको छ र गृहमन्त्री पनि हिजो मात्रै पाएको छ र गृहमन्त्री र यहाँ टायर बाल्नको लागि यहाँनिर आगजनी गर्नलाई थालिएको दृश्य हो यो। यहाँनिर चाहिँ आगो बाल्न थालिएको दृश्य हो आदरणीय दर्शकवृन्द। यो आफैमा कतै न यो अराजक शैलीमा यो भिड उत्तेजित भइरहेको दृश्य छ। देशले हिजो मात्रै प्रधानमन्त्री पाएको छ नेपालमा। र यतिखेर हिजो मात्रै देशले प्रधानमन्त्री पाएको छ र गृहमन्त्री पनि हिजो मात्रै पाएको छ। तर आज पहिलो दिन नै पहिलो गाँसमा ढुङ्गा भने जस्तै एमाले कार्यकर्ताहरू चाहिँ सडकमा नाराबाजी लाउँदै यहाँ आफ्नो मागहरू राखिरहनु भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। बी न्युज एचडीलाई तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोस् हामीसँग। हामी यतिखेर यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द। यो बिजुली बजार काठमाडौँ जिल्ला अदालतको अगाडिको दृश्य हो। यहाँ एमाले कार्यकर्ताहरू सडकमा यो नारा बाजी यो कतै न कतै प्रहरीले संयमता अपनाएको दृश्य पनि हामीले तपाईँलाई यहाँ देखाइरहेका छौँ। कतै डाइभर्सनहरू, डिभाइडरहरू चाहिँ यसरी फालिएको दृश्य पनि हो। बाक्लो रूपमा सुरक्षाकर्मी पनि परिचालन गरिएको दृश्य हो यो। बाक्लो रूपमा तार बालिएको छ काठमाडौँ जिल्ला अदालत अगाडि र आफैमा यो चाहिँ एक किसिमले यो उत्तेजित भिड छ र जसलाई नियन्त्रणको खातिर नेपाल प्रहरी सडकमा परिचालित छ। एमाले जनहरू यतिखेर सडकमा आफ्ना नेताको रिहाईको लागि नाराबाजी गरिरहेको दृश्य पनि यो हामीले तपाईँलाई यतिखेर देखाइरहेका छौँ। गरिएको छ। आदरणीय दर्शकवृन्द, ढुङ्गामुढा लाठी चार्ज, प्रहरीले लाठी चार्ज सुरु गरेको छ र यहाँनिर एमाले जनले काठमाडौँ जिल्ला अदालतलाई नै कतै न कतै टार्गेट गरेको दृश्य पनि हो यो। यहाँ हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ डिभाइडर फालिएको र यो अराजक शैलीमा यो आन्दोलन गइरहेको दृश्य पनि हो यो।
धेरै गर्नुपर्ने छ।
यो दृश्य आफैमा कतै न कतै मजाको दृश्य चाहिँ होइन यो।
होला क्या त्यो पछाडि।
यो दृश्य हो आदरणीय दर्शकवृन्द, हामी एमाले कार्यकर्ताहरूको यो प्रहरी सुरक्षा ब्यारिकेड तोडिएको दृश्य चाहिँ हामीले यतिखेर तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य आफैमा प्रधानमन्त्री के पी ओलीलाई र गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखकलाई सरकारले पक्राउ गरिसकेपछि यतिखेर विरोधको तयारीमा एमालेका नेता तथा कार्यकर्ताहरू माइतीघर मण्डलामा उपस्थित भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, बाक्लो रूपमा सुरक्षाकर्मीको पनि उपस्थिति छ। यहाँनिर यो दृश्य चाहिँ माइतीघर मण्डलाको हो।